12 करोड यो मैले यो म्याजिक नम्बर 4 पनि बुझा होइन, 12 पनि बुझा होइन, भने छु एक वर्षदेखि। अस्ति उहाँसँगै पनि भने, मैले त अहिलेसम्म बुझेकै होइन भने उहाँले यो ठुलो कुरा होइन त भन्नुभएको थियो। ठुलो कुरा त होइन रहेछ, तर 12बाट 15 मात्रै भयो। त्यो ठुलो कुरा थिएन भने हटाइदिए भए हुन्थ्यो। सेयर बजारमा ब्याङ्कको एक्सपोजर कति भनेर उहाँले जति पनि भन्न सक्नुहुन्छ, त्यसपछि सेयर बजारवालाले गाली गर्न पाइँदैन, किनभने त्यो राष्ट्र ब्याङ्कको नीति हो, ब्याङ्कलाई दिएको नीति हो, सेयर बजारले गाली गर्न पाउँदैन। तर जब सेयर बजारमा 12 करोड 15 करोड भन्न थालियो भने गाली गर्ने ठाउँ हुन्छ। आफैले गाली गर्ने ठाउँ किन बनाएको होला भन्ने मलाई लागेको। त्यो बल्ल बल्ल 15 र 20 करोड बनाइदिनु भयो। त्यो अहिलेको स्थितिमा अझ खुकुलो गरिदिँदा केही बिग्रने थिएन। म चाहिँ ब्याङ्कको पोर्टफोलियो एक्सपोजरको हिसाबले हेर्नुपर्छ भन्छु, मेरो सिद्धान्त चाहिँ त्यो हो। म गभर्नर हुँदा 2% लगानी सेयरमा गर भन्थेँ, 3 होला, 4 होला, 5 होला, होइन? तपाईँले चाहिँ 2को ठाउँमा 4 गर्नुभयो भने 50-60 अर्ब 1 खर्बै रुपियाँ बजारमा जान्छ, झन् राम्रै हुन्छ। होइन सकिँदैन भन्यो भने 2%कै सीमामै मात्रै राखेर 12 करोडको हटाइदिया भए पनि 20, 30, 40 अर्ब रुपियाँ त बजारमा आउँथ्यो नै। त्यसले हुने जोखिम भनेको के थिएन। जुन बेला सेयर मूल्य 3200 हुँदाको जोखिम थियो, 2000को वरिपरि हुँदाको जोखिम त केही पनि होइन नि। एक तिहाई मार्केट क्यापिटलाइजेसन घटिया छ सेयर बजार त्यसरी।